सन्दीप लामिछानेको बारेमा आयो यस्तो फैसला। अदालतले यस्तो फैसला।
साथीहरू, welcome our new video. तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यस्ता यस्ता क्रिकेट सम्बन्धी न्युज र भाइरल न्युजहरू लिएर म तपाईँको माझ उपस्थित हुने नै छु। र यो भिडियोलाई ज्यादाभन्दा ज्यादा तपाईँले सेयर गरिदिनु होला र मन परेमा एउटा लाइक र एउटा मिठो कमेन्ट गर्नुहोला। र जानौँ आज सन्दीपको सुनवाईको बारेमा। जिल्ला अदालतको फैसला विरुद्ध क्रिकेटर सन्दीप लामिछानेको उच्च अदालत पाटनमा दिएको पुनरावेदनमा आज सुनवाई भएन। मुद्दालाई हेर्न नमिल्ने सूचीमा राखिएको छ। यसअघि पनि पटक पटक सुनवाई स्थगित हुँदै आएको मुद्दाको सुनवाईका लागि पेशकी न्यायाधीश निपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको इजलासमा तोकिएको थियो। अघिल्लो पेशीमा इजलासले मुद्दालाई प्राथमिकतामा राख्ने भनी आदेश दिएका थिए। यसअघि वैशाख 3 गते उच्च अदालतले गौशाला 26 को जन्मदर्ता जन्ममिति सच्याउन दिएको निवेदन र जन्ममिति स्पष्ट खुल्ने गरी कागजात झिकाउन आदेश दिएको थियो। न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले गौशाला 26ले जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात झिकाउन आदेश दिएको हो। यसअघि जिल्ला अदालतले पीडित गौशाला 26 को उमेर 18 वर्ष कटेको ठहरिएको थियो। पीडितको उमेर 18 वर्ष कटेको भए पनि सन्दीप सहमति बिना नै शारीरिक सम्बन्ध राखेको भन्दै दोषी ठहर गरिएको थियो। लामिछानेले गत फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गरेका थिए। बलात्कारका मुद्दामा आफू निर्दोष रहेको दावी गरेका छन्। जिल्ला अदालत काठमाडौँले जबरजस्तीकरण मुद्दामा लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले लामिछानेलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। नाबालिग बलात्कारको आरोपमा गौशाला 26ले लामिछाने विरुद्ध गत वर्ष भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। तर अदालतले जबरजस्तीकरणीय जाहेर दिने किशोरी नाबालिग नरहेको ठहर गरेको छ। काठमाडौँ गौशाला स्थित एक होटलमा लगेर बलात्कार गरेको आरोपमा पीडितले उजुरी गरेकै थिइन्। अदालतको यस्तो निर्णय देखिसके पछाडि सन्दीपको फ्यानहरू जति पनि हुनुहुन्छ सबैजना एकदमै निराश हुनुभएको छ। विश्वकप खेल्ने सपना पनि अधुरै रहेको छ, किनकि यो फैसला नआए पछाडि विश्वकप खेल्न चाहिँ एकदमै गाह्रो परेको छ। र सन्दीपको जति पनि फ्यानहरू हुनुहुन्छ, चाहे त्यो सानो फ्यानदेखि लिएर ठुलो फ्यानहरूसम्म चाहिँ एकदमै निराश हुनुहुन्छ। त्यसै गरी रचना रिमालले चाहिँ यो भन्नुभएको छ सोसियल मिडियामा कि काठमाडौँ जिल्ला अदालतलाई चाहिँ यो भन्नुभएको छ, दोषी भए सजाय दे, निर्दोष भए विश्वकप खेल्न दे, यो भनेको छ। त तपाईँलाई के कसो लाग्यो यो न्युज? जुन पनि लाग्यो, जस्तो पनि फिल्म भयो, तपाईँले कमेन्टमा गएर भन्नुहोला। Thank you.